आराम से।
अरू साथीहरूले के के भन्छ भन्छ, अरू जीएनएलको साथीहरू पनि छ, विमल खेमाको गोजामुमुको साथीहरू पनि छ, के के भन्छ भन्छ, पैसा देखेपछि आँखै चिम गरेर जतै भए पनि हाम फाल्छ। एक दुई दिनमा चाल पाउनुहुन्छ तपाईँहरूले, एक दुई दिनमा तपाईँहरू चाल पाउनुहुन्छ। भिर होस् कि खोल्चा होस् कि खोला होस् कि साथी जीएनएलको साथीहरूले हाम फाल्दैछ, चाल पाउनु हुँदैछ होला। तर हामी त्यसरी हाम फालेको छैनौँ। पहिला त हामी पनि जीएनएलकै हौँ, बाध्यतावश हामी यो पार्टीमा लाग्नु पर्यो, यो पार्टीले हामीलाई सहायता गर्यो। मलाई त घरमै पस्नु नदिएको, गोरुबथानमा बिना कसुरमा घरमा पस्नु दिएन, मेरो एउटा घर पनि जलाइदियो। अब कसुर हुनु पर्यो नि त। गोर्खाल्यान्डको शब्दलाई ढुङ्गामा कुदेर राख्ने मान्छे पनि सुभाष घिसिङज्यू पनि बाहिर नै उहाँको प्राण त्याग भयो। र आज हामीलाई तृणमूलको सरकारले सहायता गर्दैछ। विनय तामाङ भाइ पनि तृणमूल समर्थित, हामीले समर्थन जनाएको छौँ। उहाँको उम्मेदवारितालाई तृणमूलले पनि समर्थन जनाएको छ र पहाडमा काम पनि गर्दैछ। अब यो भाइलाई हामीले यहाँबाट पठाउन सक्यौँ भने हामीलाई धेरै कुरोको फाइदा हुन्छ, धेरै फाइदा हुन्छ। हामीले फाइदा हेर्नुपर्छ। माटोको कुरा धेरै गऱ्यौँ, जातिको कुरा पनि धेरै गऱ्यौँ। हिजो अस्ति पनि गोर्खा जातिको शिर ठाडो पार्नुको लागि यो यसपालिको भोट बीजेपीलाई दिनुपर्छ भनेर उफ्रिँदै थियो। अहिले त गोर्खा जाति नै पो बीजेपीतिर गएको जस्तो लाग्दैछ म त।
र अब बेहुला कस्तो छ त्यो कुरो पनि तपाईँहरूलाई अलिकति जानकारी दिउँ। र हाम्रो उम्मेद्वार गोजामुमुको उम्मेद्वार साथै तृणमूल कङ्ग्रेसद्वारा समर्थित हाम्रो भाइ विनय तामाङ जो गोजामुमुको अध्यक्ष पनि हुनुहुन्छ, साथै उहाँले बिओएको जिटिएको पूर्व अध्यक्ष पनि केही दिन अगाडि मात्रै उहाँले राजीनामा दिनुभएको। र एकछिन तपाईँहरूलाई म 105 दिनकोतिर लैजाउँ। 105 दिनको आन्दोलन, उत्पाट्याङ आन्दोलन, दिशाहीन आन्दोलन, पहाड दिशाहीन भएर बगिरहेको बेला सठिक दिशा दिन एउटा आँट गरेर निस्किएको एउटा जुझारु नेता हाम्रो यसपालिको उम्मेद्वार भाइ विनय तामाङ। र अब पहाडलाई जुन दिशाहीन भइसकेको थियो, पहाड नष्ट भइसकेको थियो, त्यहाँबाट जोगाउने, यो माटोलाई जोगाउने, नष्ट हुनुबाट जोगाउने, यो नष्ट हुनुबाट जातिलाई जोगाउने आफ्नो सम्पूर्ण जीवनलाई रिस्कमा राखेर उहाँ निस्किएको एउटा जुझारु नेता, जुझारु तपाईँको भाइ, तपाईँको छोरा हो। यसैले गर्दा फेरि पनि हामी तपाईँहरूको आउँछौँ र विभिन्न यहाँ अभियोगहरू छन्, त्यो अभियोगहरूको सामु उहाँको जुन जुझारुपन, जुन चाहिँ दिशा, सठिक दिशा एउटा रिस्क लिएर अघि निस्कियो, साथी नै हामी पाउन सक्दैनौँ। हामीले 105 दिन भुल्यौँ, 105 दिनको दुःख भुलिसक्यौँ। अहिले हामीले एकछिन रिकल गरेर हेर्नुहोस्, एकछिन सम्झेर हेर्नुहोस्, 105 दिनको दिन 105 दिनलाई एकछिन सम्झिँदाखेरि र विनय तामाङको भूमिकालाई तपाईँले सम्झिँदाखेरि विनय तामाङ को रहेछ त्यो चाहिँ तपाईँहरूले ठिकसँग चाल पाउनुहुनेछ। र यहाँ विभिन्न अन्य पार्टीहरू पनि छन्। हिजोको दिनमा पनि भर्खरै इलेक्सन तुरेको 17औं लोकसभाको धेरै कुरा भने यसपालि त जातिको शिर खडा गर्नुपर्छ, जातिलाई शिर उठाउनुपर्छ भन्ने थुप्रै नाराहरू लिए। तर आज सुन्दैछौँ हामी गोर्खा जाति नै हराइसक्यो, उनीहरूले सबै बीजेपीमा संलग्न भएर गोर्खाको अस्तित्व नै हराइसके। जसले त्यो आमालाई, आफ्नै आमालाई गाड्न दिएन आफ्नै माटोमा, जसले माटोको तपाईँहरूले मने पढ्नु भएको छ होला, जसले मने पढे अनि जसले माटोको कुरा गर्थ्यो त्यो माटो आफ्नै माटोमा आफ्नो आमालाई गाड्नु दिएन, आज उहीसँग हात मिलाएर उसले आफ्नो पार्टीको अस्तित्व, जातिको अस्तित्व हराइसकेको छ। र जुन हाम्रो यो गठबन्धन छ, तृणमूल कङ्ग्रेस र गोजामुमोको यो गठबन्धन छ, यो पनि जाति र माटोको सेवा गर्दैछौँ हामीले, जाति र माटोको सेवा गर्दैछौँ। तर यति हो, अरूले ओठले गर्छ माटोको, जाति र माटोको सेवा, हामी हातले गर्दैछौँ, हामी हातले जाति र माटोको सेवा गर्छौँ। यसले गर्दाखेरि उनीहरूको भन्नु र हाम्रो काम गर्नुमा धेरै अन्तर छ। तपाईँहरूले अब काम गर्ने ओठमा मात्रै जाति र माटोको नारा, हातले चाहिँ जाति र माटोको नारा नगर्ने, हातले चाहिँ जाति र माटोको कुरा नगर्नेलाई अब मन पराउनु कि जसले ओठमा मात्रै जाति र माटोको कुरा गर्छ उसलाई मन पराउने, त्यो तपाईँहरूको हातमा छ।
जुन प्रकारले उहाँलाई मतदान दिनुभयो, हुन त त्यो इभिएमभित्र छ, तर जुन रिपोर्ट हामीले पाएको छौँ सायद दार्जिलिङमा एक नम्बर हुन्छ भन्ने आशा राखेका छौँ हामीले रिम्बिक लोधोमा समष्टि। र तपाईँहरूको एकता, तपाईँहरूको माया हामी कहिले बिर्सने छैनौँ। अनि हामीले जुन आदेश या निर्देशन माथिबाट पार्टीबाट दिएको थियौँ, तपाईँहरूले सहर्ष स्वीकारेर आफ्नो गाउँ बस्ती इष्टमित्र छरछिमेकमा ल्याइदिनु भयो अनि त्यस दिनलाई एउटा सफलताको चुचुरोमा लगेर जानुभयो। फेरि पनि म दुवै पार्टी, तृणमूल कङ्ग्रेस पार्टी अनि गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै भाइले भन्नुभयो अध्यक्ष त किन उठेको, चेयरम्यान ठिकै थियो त भन्ने कुरो। यो मलाई जति बेला घोषणा गरियो हाम्रो पार्टीको केन्द्रीय समितिमा अनि प्रचार प्रसार भयो, त्यस पश्चात वाट्सएपमा कम्ती आएन यस्तो खालको प्रश्नहरू, चेयरम्यान ठिकै थियो त, अब ला कसले पो चलाउँछ, कसले पो डेभलपमेन्ट गर्छ, कसले नोकरी दिन्छ, टिचरको नोकरी अलिकति आधा कल्चो भइरहेको छ, यस्तोहरू धेरै आएको थियो। तपाईँहरूलाई म छोटकरीमा यो भन्न चाहन्छु कि हामीले 17 महिना एउटा जिटिए चलायौँ, अहिले पनि चलिरहेको छ। अनि म त्यहाँ एउटा चेयरम्यानको हैसियतले बस्दाखेरि पहाडमा यति विभिन्न समस्याहरू रहेछ। अब त्यो समस्या सायद हामीले राज्य सरकारले हामीलाई सहयोग या सहायता नपुर्याउनु हो भने यो 40-50 वर्षमा पनि त्यो समाधान हुँदैन। तर अहिले सुश्री ममता ब्यानर्जी अनि उहाँको क्याबिनेट, उहाँको सरकार, उहाँको दलले हामीलाई सहयोग पुर्याएकोले गर्दाखेरि 17 महिनामा सायद हामीले केही अंश चाहिँ समस्याको समाधान गऱ्यौँ होला। र पनि धेरै समस्याहरू यस्ता छन् जो अघि नै खवास दाजुले भन्नुभयो, एनबी खवास दाजुले, कि यो सब सम्पूर्ण समस्याको समाधान यदि गर्न हो भने राज्य सरकारको विभागहरूसँग छ। कुनै राजनैतिक दल या कुनै राजनैतिक नेतासित मलाई डरै छैन। अनि मलाई यदि डर छ भने मेरो आयुसँग डर लाग्छ, किनभने कति बेला आफ्नो आयु बस्दा बस्दा पनि थाहा हुँदैन। अनि मैले जुन समस्या देखेको छु त्यो समस्या कमसेकम 2-3 वर्षभित्रमा चाहिँ 80% पनि समाधान गर्नु पाए भने यो पहाडले धेरै नै हामीले आम नागरिकले त्यसको सहुलियत या उपभोग गर्नु सकिन्छ। कतिवटा जग्गामा तपाईँहरूको लिज ल्यान्डहरू छ, यहाँनिर तपाईँहरू बसिरहेको छ, कागजपत्र एउटा पञ्चायतको सानो कागजमा लेखेको पत्र मात्रै छ, तर जमिनको खास खतियान नम्बर 1 अन्तर्गत पाएको कागजपत्रहरू छैन। भोलि तपाईँहरूलाई उठीबास लाउँछ कि भन्ने पनि मलाई डर, किनभने अहिले भारतीय जनता पार्टीले एनआरसी लागू, तपाईँले एनआरसी पढ्नु हुँदैछ, त्यो लागू भयो भने त हाम्रोमा कागजपत्र छैन। अनि कागजपत्र भएन भने त हामीलाई त खेद छ यहाँबाट। जमिनको कागजपत्र कसकोमा छ यहाँ? प्रायःकोमा छैन, न चिया बगानमा छ, न सिङ्गुना बगानमा छ, न वनवासीमा छ, न लिज ल्यान्डतिर छ। त्यसले गर्दाखेरि यी समस्याहरू यति विभिन्न समस्याहरू छ, ताकि मैले लालकोठीमा बसेर गर्नुभन्दा बरु कलकत्तामा नवन्नामै गएर बस्यो भने चाहिँ अझै तपाईँहरूको लागि छिटो हुन्छ भनेर म त्यो मैले गइरहेको। तर मलाई पनि इच्छा त थिएन, एमएलए हुने त इच्छा पनि थिएन, अनि त्यहाँदेखि माथि जाने पनि इच्छा थिएन। तर तपाईँहरूको खातिर, जनताको खातिर, यो पहाडको खातिर मैले त्यो चेयरम्यानको पदबाट राजीनामा दिएको हो। अनि राजीनामा दिँदाखेरि यदि तपाईँहरूलाई भलो हुन्छ, जनतालाई भलो हुन्छ, यो पहाडवासीलाई भलो हुन्छ भने मैले गर्नुपर्छ भन्ने कुरो हो। किनभने फेरि हुन त मलाई दोष पनि लाउँदै थियो, ए ममता ब्यानर्जीले बनाएको चौकीदार त हो भनेर थुप्रो थियो नि, होइन? त्यो चौकीदार हो, जनताले चुनेर राखेको व्यक्ति होइन। यो खालके लान्छना त लागेको लागेको छ। हिजो पनि एकजना पत्रकार भाइ कालिम्पोङबाट आउनुभएको थियो, यो प्रश्नको राख्नुभयो। अनि मैले भने त्यसो भने 23 तारिक मेदेखि चाहिँ के भन्छ फेरि उहाँहरूले मलाई भने, म त जितेर जान्छु, त्यहाँदेखि त फेरि मलाई त त्यो चौकीदार भन्नु त भएन, किनभने जनताले चुनेर पठाएपछि त म त गभर्मेन्टले राखेको चौकीदार त होइन।
हामी चाहिँ अहिले जहाँसम्म लाग्छ पहाडमा एउटा यो सरकारको होइन, प्याम्पर गरेको होइन, जहाँसम्म लाग्छ पहाडमा अहिलेसम्मको सबैभन्दा साहसी नेतृत्वहरू जस्तो लाग्छ हामीलाई विनय तामाङज्यू र अनित थापाज्यू। किनभनेदेखिलाई सुभाष घिसिङज्यूको पालो आएकोदेखि नै उनीहरूले पनि कतिवटा कुरोलाई इन्डाइरेक्टली गर्यो, भोट बाइकट गर्यो, घरि नो म्यान्स ल्यान्ड र सिडेड ल्यान्ड भनेर, घरि हेगको मुद्दा भनेर काहीँ न काहीँ इन्डाइरेक्टली अरूलाई जिताउने काम गर्यो। कसैले पनि गोर्खाल्यान्ड अहिले हुँदैन यो भावनाको कुरो हो, तर अहिले हामी प्र्याक्टिकल्ली कतिवटा कुरोहरू गर्नुपर्ने कुराहरू एउटा नयाँ सोच र एउटा नयाँ विचार लिएर व्यावहारिक रूपमा राजनीति गर्नुपर्छ भनेर आँटै गरेर आफ्नै उम्मेदवार अर्को चुनावी चिन्हमा सँगैमा त्यसको लगत्तै पछि त्यो चुनाव नसकिकन फेरि आफै नै यो चुनावी क्षेत्रमा रणभूमिमा उत्रिएर यो यत्रो ठुलो रिस्क लिनु सक्ने नेतृत्व चाहिँ अहिलेसम्म चाहिँ पहाडमा जन्मेको छ जस्तो लाग्दैन।
स्वागत गर्न चाहन्छौँ। र जुन आज तपाईँहरूले जुन एउटा राजनीतिक भ्रमण भनौँ न, यो एउटा तपाईँहरू अब त्यहाँदेखि कहीँ रिम्बिकसम्म आइपुग्नु भएको छ, यसको औचित्य के होला सर? यसको
यो अब जुन चाहिँ उपचुनाव भइरहेको छ, दार्जिलिङ विधानसभाको उपचुनाव भइरहेको छ र उपचुनावमा गोजामुमोको उम्मेदवार श्री विनय तामाङज्यूलाई चाहिँ तृणमूल कङ्ग्रेसको पूर्ण समर्थन रहेको छ र यो पूर्ण समर्थन रहेकोले गर्दाखेरि चाहिँ हामी यो रिम्बिक लोधोमा समष्टि भनेपछि 1 नम्बरदेखि सुरु हुन्छ र हामी जोइन्टली भ्रमण गर्दै आएको। 1986 को आन्दोलन पनि देख्यौँ, त्यो एउटा सम्झौता भयो। 2007 को आन्दोलन देख्यौँ, 2011मा एउटा सम्झौता भयो। त यो भावनात्मक आन्दोलनले चाहिँ, यो भावनात्मक कुराहरूले चाहिँ राजनीतिमा भावना ल्याउँदै हुँदाखेरि चाहिँ हामी अघि बढ्नु चाहिँ सक्यौँ, पछाडि मात्रै सर्यौँ। त्यसले गर्दाखेरि एउटा रियलाइजेसन भयो कि गोर्खा जनमुक्ति मोर्चा विनय पक्षमा पनि हामीमा पनि एउटा यो भयो कि अब व्यवहारिक राजनीति गर्नुपर्छ, पहाडलाई अघि लानु हो भन्ने।
हाम्रो चुनाव चिन्ह यही हुनसक्छ होला, निब विथ 7 रेज हुन्छ होला। त्यो निब विथ 7 रेज पनि राम्रो अर्थ छ, किनभने त्यही पेनले यो ठुल्ठुलो 7वटा समस्या चाहिँ क्रस गरिहाल्नुपर्छ। त्यसले गर्दाखेरि सायद यो हुन्छ होला। तर अलिकति कतिजना गाउँघरमा विचारहरू पढेका हुँदैनन्, अनि कतिजना फेरि आँखा कमजोर हुन्छ उहाँहरूलाई चाहिँ अलिकति सम्झाएर बुझाएर यस्तो चाहिँ कति नम्बरमा छ भनेर देखाउनुहोस्।
यहाँ आफै पो आउँछ त।
Turn by turn जाऊ, लाइन बाई लाइन।
ल ल लाउने। हरि हरि।
प्रचारको क्रममा धोत्रे हुँदै लिङ्सेबुङ हुँदै अन्तमा आएर यहाँनिर रिम्बिक बजारमा पनि चुनाव प्रचार गरिसकेर उहाँ बाटोमा उहाँ आइरहेका छन् र यसरी सिरीखोलाका समस्त जनताहरू उहाँलाई पर्खिरहेका छन्। जुन एउटा पर्यटक स्थल जसलाई सिरीखोला भनिन्छ, यो एउटा पर्यटक स्थलको दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण स्थान हो, किनकि यहाँबाट सन्दकपू जो दार्जिलिङको पर्यटक स्थानको लागि एउटा नम्बर 1 पर्यटक स्थल हो, यसको जुन स्थान छ जसमा हजारौँ देश विदेशका पर्यटनहरू आगमन गर्छन् र यही बाटो भएर उहाँहरू ट्रेकिङ गरेर पनि रिम्बिकमा बस्ने गर्छन्। र यो स्थान अझै विविध कुराहरूको लागि पनि महत्त्वपूर्ण छन्, जस्तै यसमा रेड पान्डाको संरक्षण पनि यहाँ गरिन्छ अनि यसमा सिङ्गलिला रेन्ज पनि यसै स्थानमा स्थापित भइसकेको छ। र यो सिरीखोला स्थान मात्र एउटा दुर्गम स्थान नभएर पर्यटक दृष्टिकोणको हिसाबले पनि एकदमै महत्त्वपूर्ण रहेको छ। र आज हिमाली च्यानलको सम्पूर्ण टोली यहाँ आइसकेको छ। एउटा राजनीतिक प्रचारण प्रसारणको क्रममा हामी यहाँहरूलाई समक्ष हामी सिरीखोलाको विशेषता पनि हजुरहरूलाई बताइरहेका छौँ। आदरणीय विनय दाजुसँग हामी कुराकानी गर्न छौँ। दाजुलाई हामी यो च्यानलमा स्वागत गर्न चाहन्छौँ। र जुन आज तपाईँले जुन नोमिनेसन फाइल गरिसकेपछि आज तपाईँको प्रथम भिजिट रहेको छ यसमा है, यसमा तपाईँले अघि जुन 24वटा बुँदाको पनि कुरा गर्नुभयो होइन, र आजको भिजिट पश्चात तपाईँहरूको कता कता जाने छ तपाईँको विचार रहेको छ?
हजुर, म विशेष गरेर रिम्बिक लोकसभा समष्टिबाट नै सुरु गरेको र आज चाहिँ सिरी खोलासम्म आएँ र आज बेलुकी बिहान आउँदाखेरि चाहिँ म मानेभ्याङ भएर आएको। हामी चाहिँ समय खेर नफालौँ भनेर आज दिन मैले विश्राम नलिकन सबैभन्दा यहाँ टाढोको बुथ र 1 नम्बर बुथ जो चाहिँ हाइएस्ट अल्टिच्युडमा पनि छ र 23/1 त्यहाँसम्म भिजिट गर्नु चाहिँ आएको म आज।
जुन यो एमपी चुनाव त सम्पन्न भइसक्यो होइन दाजु, अब जुन एमएलए छ, एमपी चुनावमा त अब पहाड र समतल दुवैको समावेश रहेको थियो उम्मेदवारको, यसमा चाहिँ अब यो दार्जिलिङको मात्र रहेको छैन। यसमा चाहिँ अब विपक्षीले पनि भनिरहेको थियो एउटा काँटाको टक्कर चुनौतीपूर्ण हुन्छ भने यसलाई तपाईँले कसरी लिनुभएको छ?
हजुर, मैले कुनै यो चुनावलाई न एमपी इलेक्सनलाई न यो उपचुनावलाई मैले काँटाको टक्करको हिसाबले हेरेको छुइनँ, किनभने हाम्रो पार्टी एकदमै मजबुत छ। गाउँले स्तरसम्म हाम्रो कार्यकर्ताहरू सक्रिय छ, नेतृत्वहरू सक्रिय छ र मैले यसलाई कुनै एउटा चुनौतीको रूपमा पनि लिएको छुइनँ। हामी एमपी पनि सोझै जित्छौँ अनि यो उपचुनाव पनि सोझै जित्छौँ।
जुन अहिले गठबन्धन भइरहेको छैन यसमा जुन अब यो गोदामु र जुन टिएमसी पनि छ तृणमूल होइन, अर्को जुन पनि हाम्रो गोरा मोमो अनि हाम्रो विमल पन्थीका पनि होइन, त्यसमा जुन कुरा सुमेटो पनि समावेश, यो गठबन्धन गरिनु चाहिँ एउटा विडम्बना रहेको हो कि यो एउटा स्वेच्छाले नै गरेको हो?
अब उहाँहरूको गठबन्धन चाहिँ के कस्तो हो म जान्दिनँ, किनभने उहाँहरूभित्रको कुरो हो। जहाँसम्म अल इन्डिया तृणमूल कङ्ग्रेस र हाम्रो गोर्खा जनमुक्ति मोर्चाको एउटा गठबन्धन छ, यो चाहिँ पहाडको हितलाई हेरेर गरिएको गठबन्धन हो र 17 महिनाको जिटिएको कार्यकाललाई पनि तपाईँले हेर्नुभयो भने यसको सही उदाहरणहरू पाउन सक्नुहुन्छ। र आउँदो दिनहरूमा पनि हामी राज्य सरकारमा तृणमूल कङ्ग्रेसको सरकार भएकोले गर्दाखेरि उहाँहरूसँग मिलेर हामी पहाडको सर्वाङ्गीण विकास साथसाथै यहाँको बेरोजगारको समस्या र अन्य थाँतीरहेको धेरैवटा समस्यालाई समाधान गर्न चाहन्छौँ।
अघि जुन दाजुले भावनात्मक राजनीतिको कुरा गर्नु भइरहेको थियो होइन, हुनसक्छ अब जनताले अझै पनि बुझेको छैन यो भावनात्मक राजनीति कस्तो हो र गरिनेछ हुँदैन।
मतलब हामी जहिले पनि कुनै नेतृत्वहरूले यो चिज यस्तो हो भनेर भनिसकेपछि हामीले त्यसको अगाडि पछाडि या दाहिने बायाँ माथि तल केही नहेरिकन कुदिहाल्छौँ। तर अहिले चाहिँ अब अलिकति यथार्थमा जानुपर्छ कि नेताहरूले के भन्दैछ त्यो बुझ्नु आवश्यक छ। नेताहरूले चाहिँ जे पनि भन्छ आफ्नो स्वार्थ पूर्तिको लागि, तर आफ्नो जनताको स्वार्थ पूर्तिको लागि, जनताको हितको लागि त्यो नेताले बोलेको छ या छैन त्यो चाहिँ सोच्नुपर्ने समय आएको छ। किनभने यतिका वर्षहरूमा यस्तो हामीले देख्यौँ, हामीले पनि सानसानोदेखि देखेर आएको, सुनेर आएको र आज पनि तपाईँहरूले देखिरहनु भएको छ। तर यो अहिलेसम्म हामीलाई नेताहरूले केवल चुनावको बेलामा या आफ्नो चौकी बचाउनको निम्ति मात्रै प्रयोग गरेको पायौँ। तर अब जनताले चाहिँ यो बुझ्नुपर्छ, उहाँले एउटा मताधिकार प्रयोग गरिसकेपछि, कुनै नेतृत्वलाई छानिसकेपछि उसले सही ढङ्गमा जनहितको काम गर्छ या गर्दैन त्यो सोच्ने समय चाहिँ जनताको आएको छ।
र अन्तमा जुन हिमाली च्यानलले हाम्रो सम्पूर्ण दर्शकवृन्द साथसाथै सम्पूर्ण पहाडको दर्शकवृन्दलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त म सधैँ सधैँ शान्तिको कुरा गर्छु र पहाडमा धेरै वर्षहरूको अन्तरालमा एउटा शान्त वातावरण आएको छ। यसलाई यथावत राख्नुपर्छ। हामी शान्तिसँग काम यो जग्गालाई राखौँ, झैझगडा नहोस्, काटमार नहोस्। पहिला के हुन्थ्यो भने दाजुभाइमा काटामार हुन्थ्यो, त्यो पनि बन्द गर्नुपर्छ र एउटा उच्च विचारले स्वच्छ विचारले अगाडि आउनुपर्छ। अनि जहाँ शान्ति छ त्यहाँ भगवान्को बास हुन्छ। भगवान्को बास भएको जग्गामा जे कुरो पनि हुनसक्छ। त्यसले गर्दाखेरि सबै एकजुटमा एकतामा गरेर उच्च विचार राखेर आफ्नो वरपर परिवेशलाई शान्त वातावरण सिर्जना गरेर हामी आफ्नो लक्ष्यतिर अग्रसर भयौँ भने स्वत हामी त्यो लक्ष्यमा पुग्छौँ भन्ने हामी आशावादी छौँ। र आउँदो दिनहरूको निम्ति तपाईँहरूको च्यानलको माध्यमबाट सबैलाई म शुभकामना दिन चाहन्छु। र कुनै प्रकारको अप्रिय घटनाहरू अस्ति पनि घटेन यो एमपी इलेक्सनमा। म चाहन्छु 19 तारिकसम्मको इलेक्सनमा कुनै त्यस्ता अप्रिय घटनाहरू नघटोस्।